म्याम कुन बाटो जाऊँ? यहीबाट हुन्छ? कडा हेर त, कस्तो दामी ल्यायो सबै। मैले यो मेरो बाइक निकालेको सोरुम हो यो, त्यही भएर निकाले आयो यार, कस्तो माया लाग्यो।
तपाईँको एटिएम दिनु, त्यहाँ अनलाइन गर्न मिल्दैन।
क्यास चाहिन्छ अरे नि त।
कि त यहीँबाट अनलाइन पे गर्दा पनि मिल्थ्यो होइन, अब क्यासले गरेन।
के पासवर्ड कति हो? पासवर्ड।
दिमाग खराब।
हजुर हजुर, म कता हुनुहुन्छ? लोकेसन ठ्याक्कै भन्नु त।
लोकेसन के भन्छु?
हो नि, हेर ल, हेर्छौ भ्लग्सहरू हेर्छौ? तिम्रो भोलि साँझ आउँछ। हेलो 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 हेलो, नमस्ते अनि welcome back to my new vlog. आयो सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि न्यू डे न्यू भ्लग पठाउ इन्ट्रा भ्लग नै हो। हिजो चाहिँ लास्टै पानी परिरहेको थियो, त्यही भएर मैले भ्लग गरेन क्या। अनि आज चाहिँ अलि पानी रुकेको छ यति बेला होइन, त्यही भएर मैले भ्लगिङ गर्न सुरु गरेको छु। अब भरोसा छैन है पानी पर्छ भन्ने। सो सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, भिडियो पुरा हेर्नु होला। आज पानी पानी भने कतिको राइड मिल्छ होइन, कति कमाइ हुन्छ, सबै भिडियोको अन्तमा आउनेछ। अब हेरौँ, भिडियो लामो हुने जस्तो भयो भने चाहिँ पानी एक दिन नपऱ्यो भने म भिडियो पुरा बनाउँछु। अब त्यस्तै भयो भने त्यो वाटरप्रुफ केसमा चाहिँ अलिक खासै त्यो आवाज चाहिँ क्लियर आएको मानेन क्या मैले, त्यही भएर अनि गराउनु चाहिँ खासै मन लागेन। त्यही पनि हेरौँ, अब त्यस्तै केस आयो भने चाहिँ गराउँछु, मिलाएर हेर्नु होला होइन। फेरि पनि भन्छु, नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला यार। ल राइड पिक गरौँ, मैले चाहिँ राइड पाइसकेको छु माछा पोखरीको लागि। तलै जानुपर्ने हो। माछा पोखरी होइन? ल ल आउनु आउनु, चाँडो आउनु। हो नि,
नाम के हो?
हेर ल, हेर्छौ भ्लग्सहरू हेर्छौ? तिम्रो भोलि साँझ आउँछ। हेलो हेलो हेलो, भोलि साँझ आउँछौ ल, 7 बजीदेखि 8 बजी हेर्नु ल, the Arjun vlogs search गर्नु, तिम्रो आउँछ केटाहरू ट्याक्क। ल खै एकछिन दुइटाले स्पारिङ गर न ल। हो त नि, ल ल आउनु आउनु।
हजुर
हजुर हजुर, को अर्को को जाने हो र?
बुवा बिरामी हुनुहुन्छ।
ए ए ल ल हुन्छ, जाऊँ त।
ल भोलि गएँ विपल्ल गयो भन्ने ल।
ओहो हो हो हो, हामी यहीबाट जाउँ होइन?
हजुर होइन तलतिर।
यहीबाट जाउँ, माछा पोखरी जाने?
आ के
त यही बाटो जान्छ माछा पोखरी, तपाईँको माछा पोखरी यही बाटो पनि जान्छ क्या।
मैले।
हेलो हजुर, लोकेसनमै हो? ए ल म आएँ ल। ओ फेरि गयो अहिले।
गाइज मलाई चाहिँ ड्राइभमा राइड आयो है असनको लागि, यहाँ अगाडि गुम्बाबाट। ल जाउँ असन होइन? हजुर
दिदी आउँदैछ कि?
जाने चाहिँ को?
हजुर म
जाने चाहिँ को? ए त्यही त,
होइन, त्यहाँ पसलमा चाहिँ कोही थिएन कि।
ए त्यही भएर हो। असन असन होइन?
हजुर असन
तिम्रो परेला भिजेको देख्दा मैले आफ्नो आँखा। के हो नि गिद्ध हुन् क्या होइन?
यो चिलहरू हो,
चिल त्यही त यार, लोप भयो भन्छ फेरि।
यहाँ फोहोर राख्छ नि त, फोहोरमा केही खानालाई आएको कि यिनीहरू।
अँ लोप त यतातिर चाहिँ देखिन्छ, जे होस् गाउँ साइडतिर देखिन्न यार यो चिज।
ल सबै चिल हो, गिद्ध त कहाँ आउनु।
यतै रोकिदिउँ
हुन्छ।
ल। आमा हो कडा हेर त, यस्तो दामी ल्यायो यार सबै। सब सक्याउँछन् अब यिनले, पुरै सक्याउँछन् है। यस्तो मजाले खाइरह यार। कुरु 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 सब भ्याउँछ होला यिनले। ल माथि माथि चढेर खाइरह यार। दामी। कुरु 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 कुरु। आमा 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 भ्यायो। ल किन किन उड्यो? ल मैले चाहिँ पठाउमा राइड लगेँ है त। फेरि हाम्रो अन्नपूर्ण हस्पिटल पर्छ नि माइतीघर हो त्यहाँको। हेलो हजुर, लोकेसनमै हो?
हेलो, कता हुनुहुन्छ? म लोकेसनमै छु ल, तपाईँ कतातिर हुनुहुन्छ?
म डल्लु पुल नि त।
ए ल चाँडो आएर मिस कल हान्नु न ल, ठ्याक्कै हस्पिटलको गेटमा आएर फोन गर्नु ल।
हस् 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 हस्, म आइहाल्छु, हजुर पनि आइहाल्नु, नजिक राखिदिनु भयो त हो। ल गाइज राइड पिक गरौँ अन्नपूर्ण हस्पिटलको लागि। यताबाट पनि हस्पिटलै रहेछ फेरि, ब्याक साइडतिर छ जस्तो लाग्यो मलाई। के छ र दिउँ तिमीलाई मैले। हस्पिटल यो पो हो त नि। म्याम कुन बाटो जाऊँ? यहीबाट हुन्छ?
बसौँ है,
हजुर हजुर ल बस।
नलेख्नु अहिले बस्छ।
यो त आयुर्वेद हस्पिटल होइन यो?
यो आयुर्वेद हस्पिटल है।
हजुर त्यही त। ओइ ओइ म्याम यता रोक्दा हुन्छ?
अँ, यतै अलिकति अलिकति माथि हो, यतैतिर साइड लगाइदियो हुन्छ ल।
अलि अगाडि लाग्नुहुन्छ ल। ल
दिनु त खुद्रै छैन मसँग।
अनलाइन हुँदैन? अनलाइन हुन्छ भने अनलाइन गरिदिनु।
ला, अनलाइन त अब छैन हो तपाईँसँग?
110 है।
10 नै छ छ 10।
10 रुपियाँ छ? अँ 10 ल्याउनु त।
ए, 10 छ भने त 10 पनि छैन जस्तो, 5 मात्रै छ।
1 2 3 4 20 ल्याउनु, म तपाईँलाई 5 दिन्छु, 10 दिन्छु। यो लिनु होइन, 400 भयो। 400। हस् हस्। ल यो पनि राइड 110को। आज 3वटा राइड गरेँ मैले अहिलेसम्म, सबै 110को 110को यार। एउटा दुईवटा के अरे दुईवटा पठाउमा अनि एउटा इन्ड्राइभमा, सब 110को 110को। ल म अहिले चाहिँ आमामामा ल मलाई चाहिँ पठाउमा राइड आयो भक्तपुरको लागि। हजुर हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल हस् हस्, म आएँ ल। के हो टेरोटो बस्छ त यार, कता हो र लोकेसन कता हो? ए पुरै यहीँ रहेछ यार, यहीँबाट घुम्नुपर्ने। तपाईँ हो भक्तपुर होइन?
अँ साइड
ल
भयो।
बस्नु बस्नु,
ल।
हामी जाउँ अब।
अँ, यता साइड ल्याइदिनु, यतै साइड ल्याइदिनु।
हजुर
त्यो क्युआर ल्याउनु
ल ए ट्राफिक अफिस रहेछ यो त, ट्राफिक अफिस रहेछ है।
पर्छ।
ल 141 है,
आइहाल्नु।
आइसक्यो। ए ल हुन्छ। बानेश्वर, कहाँ बानेश्वर हो? ल यो राइड पनि कम्प्लिट भयो भक्तपुरको राइड है। अब यतादेखि यार प्रायः म त्यत्तिकै गएको छु यहाँदेखि यार, बाई चान्स कहिले मिल्यो भने मिल्यो, नत्र त खासै मिल्दैन क्या यो बाटो। Let's see, हेरौँ अब, होप सो मिलिहालोस् यार चाँडै। ए के हो त यस्तो अन्तै भन्छ त यार, त कहाँ हो लग्नु पर्यो। ल राइड त आइसक्यो, हानिदिएको मैले त जहाँ पनि। हेलो, हजुर लोकेसनमा हुनुहुन्छ? ए ल हस् ल कराङ कुरुङ बजाएको छ बजाएको छ यार। यसलाई म अफ गरिदिन्छु, अनि त्यसपछि बज्न छोड्छ। खुल्दैन खुल्दैन फेरि चाँडो लौ जा। तर राइड चाहिँ राम्रो राम्रो आइरहेको थियो तर नि यार। ल हामी अलि अगाडिबाट कि पछाडिबाट हो त्यो भएर लौ। ए त्यो चाहिँ यतै रहेछ। घुम्दिउँ घुम्दिउँ ठोक्लियो ए, कति बेसरी हो कुदेको। ल बस्नु, यही बाटो जाने?
हजुर, यतैबाट पुग्छ, यहीँ माथि निस्किन्छ। भ्लग हो कि दाइ पुरै?
हजुर हजुर। कता यता माथि
यहाँबाट माथिल्लो
हेर्नुहुन्छ भ्लगहरू?
हेर्छु म अलिअलि कहिलेकाहीँ।
ए
ए अगाडितिर रोकिदिनु है यो कार बाटोतिर।
ल 90। ल हस् ल, thank you. अघि नै कति हालेको थियो मेरो? ल यो राइड पनि भक्तपुरभित्रैको कम्प्लिट। ब्राइटनेस बढी भयो यार, घटाइदियो अलिकति। त्यो पनि खोलिदिउँ अब, होइन राइड त लगाउनु पऱ्यो नि त जेबाट भए पनि। ल अब म यतातिर बस्छु एकछिन, एकछिन है, एकछिन वेट गर्छु। राइड मिल्यो भने मिल्यो, त बिस्तारै हाइवेतिर लाग्छु। ल मलाई चाहिँ राइड आयो, यतै हो जाने। हेलो, ल ल म लोकेसनमा आउँदैछु, बस्दै गर्नु ल। ल ल यही घर हो लोकेसन। धन्न क्यान्सल त भएको छैन यार, कि के हो? यही घर हो। हेलो हजुर, म लोकेसनमा छु म्याम। ए ल ठिक,
के पिसिआरबाट हुँदैन?
क्यासै चाहिन्छ नि। हुँदैन।
त्यो त रविनालाई के त्यसको एटिएम लिएर जानु पऱ्यो नि त। भन त त्यसलाई।
तपाईँको एटिएम दिनु न, त्यहाँ अनलाइन गर्न मिल्दैन।
क्यास चाहिन्छ अरे नि त।
अँ, सिधै यहीँबाट अनलाइन पे गर्न नि मिल्थ्यो होइन, अब त्यो हामीले गरेन।
सक्नु सक्ने भयो।
के अरे पासवर्ड कति हो?
पासपोर्ट।
फेरि पासवर्ड चाहिँ नभन्ने नि फेरि।
ल अहिले फोन गर्नु न ल।
ल अहिले त्यो घिमीलाई फोन गरौँ फेरि त्यहाँ होला। पासवर्ड भन त के, अनि के हुन्छ
मेसेज गरिदिनु।
म्यासेज गर्दै हुन्छ,
कस्तो सहज, कस्तो गाह्रो रहेछ।
म बिर्सिन्छु भनेर थाहा छैन।
कसैले सोच्नै नसक्ने हो यो त।
त्यो मान्छे जिरो जस्तै। ल ल ल बाई है।
होइन, ल त्यहाँ छिटो गएर काम सक्यो।
ल अब बेलुका आउँदाखेरि यही एटिएम खाली चाहिँ होला नि।
धन्न म त क्यान्सल गरिदिनुहुन्छ कि जस्तो लाग्थ्यो।
हजुर किन?
यति टाढा छ नि त यो आमा, पिक गर्ने लोकेसन त 2 किलोमिटरले आएको
टाढा त छैन,
होइन भन्नाले मैले हजुरलाई पिक गर्न म टाढा थिएँ कि 2 किलोमिटर, त्यही पनि बाटो आमा, म त त्यो बाटो छोटो होला भने आएको त झन् कस्तो।
तपाईँ चाहिँ टाढा हुनुहुन्थ्यो। ए जाम छ, जाम छ होला है।
हजुर जाम भन्नाले पनि यो बाटो आएको पुरै हिलो मात्र के, पुरै बाटो खराब छ।
ए ए
यो बाटो आउनु पर्दो रहेछ, कस्तो मिस्टेक भयो कि। यतै हो
हजुर,
लोकेसन, हो त्यो देखाइरहेको।
अँ त्यहीँ
ए त्यही त
स्क्यान गर्नु।
256 छ है।
1 0।
ए 156, 156, 100 रुपियाँ डिस्काउन्ट रहेछ है।
हजुर।
ए ल भयो, भइसक्यो। ल यो राइड पनि कम्प्लिट। कतिवटा भयो राइड? 4वटा भएछ। मैले यो मेरो बाइक निकालेको सोरुम हो यो, त्यहीबाट निकाले यार, कस्तो माया लाग्यो। ल यो चाहिँ मैले अफलाइन ल्याएको थिएँ यहाँ, भनेपछि हाम्रो कुपन्डोलदेखि, कुपन्डोल होइन बखुन्डोल माथिबाट, बखुन्डोलदेखि यही तिनकुने, अनि मैले चाहिँ यहाँ बाइक यहीँबाट निकालेँ क्या, कस्तो माया लाग्यो मेरो बाइकको, यहीँबाट निकालेँ यार। के भन्छ इएमआई मात्र 5000। सामाखुसीको पार्सल राइड।
ब्याङ्कमा पाउनु।
हजुर हजुर, म कता हुनुहुन्छ लोकेसन ठ्याक्कै भन्नु त?
हेलो, नोबेल ब्याङ्क देख्नुभएको?
म सिटिजन ब्याङ्कको अगाडि छु म्याम।
नोबेल ब्याङ्क देख्नु भएको छ कि नै?
नोबेल ब्याङ्कको अगाडि हो?
नोबेल ब्याङ्कदेखि भित्रपट्टि आउनु, अनि भित्र आइसकेपछि फेरि अलिकति अगाडि आएर लेफ्ट साइडको रोडतिर आउनु, तपाईँ गेटैमा आइपुग्नुहुन्छ।
ल हस् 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 हस्। ल ल, यो चाहिँ सामाखुसीको राइड। नोबेल ब्याङ्क कहाँनिर छ त यार? तपाईँ हो? के रहेछ यो फेरि?
ज्याकेटहरू लानु छ भने।
ज्याकेट
हजुर, मैले नम्बर, नाम अनि त्यहीमै हाल्दैछु है।
राख्नुलाई एकछिन। नम्बर यसैमा छ है म्याम?
हजुर, नम्बर हाल्दैछु, नभए त्यहीमा पनि छ नम्बर एउटा त्यो उमा बिलमा।
नम्बर छ यसमा? ए ल हस्। के रहेछ त यार यो? ल अब यो पार्सल खस्ने भने माया कसम। ल पार्सल लगिदिउँ, अब ज्याकेट रहेछ। म त सानो यो त मेन पावरबाट हो कि भनेको। ल गाइस, अब सिधै सामाखुसी है। ल दिदी 1 किलोमिटर ज्यादा हिँड्नु पऱ्यो नि। लोकेसनै यार सही हान्न आउँदैन मुलाहरूलाई। अनि ए त मेन पावर रहेछ, मिराको मेन पावर हान्दै हुन्थ्यो नि, के भन्ने। ल अब चाहिँ नजिकै छु, तेल हाल्छु, पेट्रोल तेल हालेर घरतिर निस्किन्छु, खाना खान्छु अनि निस्किन्छु है त।
बस पार्क हो भित्र?
हजुर, यति भित्र जानु पर्ने के?
बस पार्कको भित्रै हो?
हजुर, बसेर भित्र होइन, यति त गेटभित्र चाहिँ नि।
कता घरतिर चल्ला भाइ?
हजुर, ए यतै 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 रोक्नु ल।
यतै?
गुल्मी होस्। गुल्मी हो।
चेन्ज दिनु भाइ, चेन्ज। ए रहेछ रहेछ रहेछ, धन्न रहेछ यार भाइ। ल ल हस् हस् ल।
कसरी है?
यी आइरहेछ च्यानलहरू यहाँ। कुन गाउँ जीवी? कुन गाउँ जीवी? गुल्मी हो। ल ड्राइभमा राइड लगेँ मैले है। हजुर लोकेसनमै हो। के बर्गर हाउस? आरजे? ए ल ल हस् ल। बुद्ध मल। कता हो कता? यता आउनु, यता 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 यता। देखो मैयाहरूलाई, देखो भाइ मैयाहरूलाई। नेटै चल्दैन त यार।
स्वयम्भू ठ्याक्कै।
ठ्याक्कै लोकेसन चाहिँ स्वयम्भूको।
अँ ठ्याक्कै स्वयम्भू कारखाना भन्छ नि, ठ्याक्कै भित्र दायाँ बायाँ कहीँ होइन।
हेरौँ दायाँ बायाँ नहोस् के अरे, दायाँ बायाँ नहोस्, ट्याक्कै होस्।
हजुर। अँ ठ्याक्कै हो।
कहाँ बिचैमा बस्छ मुला साग। पारी हो अझै।
पारी होइन त, यतैतिर रोकिदिनु न बस भएको ठाउँमा। यो रोड बस भेजा हुन्छ क्या।
ल यतै रोकिदिएँ है, यहाँबाट अहिले ट्राफिक देख्ने मार्छ क्या, यतै रोकिदिएँ।
ए यहीँ रोकिदिएको।
त्यहाँ ट्राफिक बसिरहेको छ, यहाँनिरबाट लग्यो भने त अहिले मार्छ फेरि।
अँ
लोकेसन फरक परेछ क्या।
90 रुपियाँ काट्नु न त, 10 रुपियाँ दिनु भाडा टक्क पुग्छ।
कहाँ जाने भाडा?
घर फेरि घर पनि जानु पर्यो नि त। आमा खुजुरा खुजुरी झ्याप झ्यापी कमाएको छ। भाइ बहिनीहरूलाई लोकेसन रङ भएको पो भन्नु।
ए यहाँ ए यहाँ हेर्न आउनु।
म थाहा छ।
लोकेसन रङ भन्यो अरे 2 किलोमिटर अझ भित्र देखाइरह। त्यताबाट गएको भए चाँडो हुन्थ्यो, यो बाटो टाढा पऱ्यो यार। त्यहाँ 700, त्यहाँबाट उता वनस्थलीबाट लोकेसन कति देखाएको थियो? 700 मिटर देखाएको थियो, यहाँ 1.5 किलोमिटर आउनु पऱ्यो त। ल यो राइड पनि कम्प्लिट। अब फेरि यता फेरि यार अनलाइन हाल्दैन क्या यार, यस्तो झ्याउ तेल पेट्रोल क्या पेट्रोल अनलाइन हाल्दैन क्या यहाँ, क्यासै हाल्ने भन्छ, क्यासै हालिदिने हो त यार। ठाउँमा आएको बेलामा ऊ के खोल्छु म पनि, ठाउँमा आएको बेला होइन हालिदिउँ नि त। यही हलचोकको त्यो पुलिस पेट्रोल पम्प हो कि आर्मी पुलिस हो कि सशस्त्र, तिनवटामा एउटा त हो, यहीँ हालिदिनु पऱ्यो। हेलो हजुर, यतै जाने त होला नि, यतै जाने त होला नि। त्यो भए यता आउनु क्या, अहिले फेरि दुईचोटि घुम्नुपर्छ। झोर गएर के फाइदा। कहाँ जाने हो? ल बस्नु। लो लङ।
दिमाग खराब।
कता रोक्ने भन्नुहोस् है त।
है अगाडि है।
यतै
हजुर यतै।
इनड्राइभमा हो क्यारे। 150 दिनु न। ल यो राइड कम्प्लिट भयो। ओ पठाउ पनि खोलिदिनु पऱ्यो क्या। ल हुन्छ हुन्छ हुन्छ। 150 भनेको 20 ठिकै छ, केही छैन। आधी बाटो ल्याएर अगाडि लगाउनु भएको थियो नि त, फेरि चार्जर बिर्स्यो भनेर अझै 100 आएको थियो, आधी बाटो ल्याएर फेरि चार्जर छुट्याएर रहेछ क्या, चार्जर लिन जानुभएको थियो, त्यही भएर 150 भनेको थिएँ, भइहाल्यो छोडिदियो अब होइन। ल अब म यता कता हो यो तारकेश्वर लोलाङतिर छु। अब यहाँबाट हेरौँ कति बेला राइड मिल्छ। भाइ कता रोक्ने हो भन है।
यो पुल
त्यो अगाडिको पुल। ओके पानी पर्ला त यार, पानी पर्ला यार।
पानी पर्छ।
हत्तेरिका टाइम न कुटाइमको पानी पर्छ यार।
ए अगाडि अगाडि ल यो त।
यही हो नि, गेट बनिरहेको रहेछ। ल यो मेरो अफलाइन थियो है, यो खस्ला यार गोप्रोको। ल मेरो अफलाइन थियो 150को। कति बज्यो? 7:15 बजिसक्यो यार, 7:15 बज्यो। म चाहिँ अहिले रामघाट पुल, यो विष्णुमती खोलाको रामघाट पुल के ऊ अगाडि विष्णुमती खोला पुल, म चाहिँ यो अगाडिको रामघाट पुलमा छु अहिले। अब 7:15 बज्यो, घर जाने बेला पनि भइसक्यो यार। ल गाइस फाइनली पानी पर्ने जस्तो गरिरहेछ भनेको, छिट्टा हानिरहेको भनेको त पानी पर्न लागिसक्यो, परिसक्यो पानी है, पानी परिसक्यो। म चाहिँ अब घरतिर लागेँ। अब घरतिरको राइड भेटाए भेटाउँछु होइन, नत्र भने घरतिरको राइड भेटाए भेटाउँछु, नत्र भने म चाहिँ त्यत्तिकै पनि जान्छु घरतिर, नत्र पानी परिसक्यो। अब गोप्रो पनि काम छैन, अब मिडिया मोडसँग छ गोप्रो, अहिले सब खतम बनाउँछ। अनि अब के अब रेनकोट ओढेर काम गर्नु यति बेला भइसक्यो, 8:30 बजी 7:30 बजिसक्यो। अब जान्छु घरतिर। अब आजको के कमाइ, के कति कमाइ भयो भन्ने कुरा चाहिँ, कति राइड मिल्यो, कति कमाइ भयो, म अहिले घर गएर नै देखाउँछु लास्टमा। ल गाइस फाइनली म घर आइसकेँ। अब चाहिँ म बाइक राख्छु है, अनि बाइकलाई ओढाउँछु, कपडा ओढाइदिन्छु। यो यस्तै मेरो शेर हो नि त, शेर टाइगर, टाइगरलाई त ओढाइदिनु पऱ्यो त टाइगरलाई। यो हो मेरो टाइगर, मेरो शेर। ल अनि अब म भित्र गएर के कति कमाइ पो देखाउँछु है त। ल ल म चाहिँ पानी पानी भएर आएको, पुरै धुलो पानी सब यस्तै छ, दिनभरिको धुलो है।
अहिले झार्दैन म, एकछिन पैसा गर्छु है त। यहाँ के कति भयो ल, यही हो मैले गर्ने पैसा, के कति भयो हेर्छु है। फाइनली यही हो आजको कमाइ, यही हो फाइनली आजको कमाइ। भनेपछि मैले 7 बजे निकाल्छु यार, कति बजे गएको, 8 बजे गएको हो, अनि 2 बजे खाना खाना 8 9 10 11 12 1 2 भनेपछि 2 भनेपछि 6 घन्टा बिहान, अनि 4 बजे निस्केँ 4, अहिले कति बजे 7:30 बजे निस्केँ म, 4 3 7 भनेपछि 9 घन्टा 9.5 घन्टा काम गरेँ मैले, 9.5 घन्टा काम गरेँ। अनि कति छ भने चाहिँ 80 किलोमिटर हिँडेको छ बाइक है, 80 होइन 85 किलोमिटर हिँडेको छ। ल यही हो आज दिनभरिको कमाइ, लगभग ठिक ठिकै भयो। दिउँसो खाना खान आएको थिएँ, फेरि दिउँसोको खाजा भन्नु होला, खाजा चाहिँ म खाँदिनँ है। खाजा किनभने चाहिँ म बिहानै नास्ता खाएर जान्छु होइन घरबाट, अनि दिउँसोमा खाना खान आउँछु क्या जहिले, अन्त नास्ता खाने जरुरतै पर्दैन, त्यही भएर नास्ता खाँदिनँ म। अनि त्यही भएर कटाउँदैन म के नास्ताको, घरमै खाइन्छ के कटाउने होइन, बाहिर खाए पो कटाउने हो र। अनि यही हो। ल आज 9 घन्टा। ए फेरि यो पैसा फेरि म अनलाइन मात्रै नभएर पठाऊ, इनड्राइभ अनि सबैको है, पठाऊ इनड्राइभ अनि अफलाइन सबैको पैसा है। भनेपछि मेरो ट्याक्स कति छ, ट्याक्स यसमा छ 133 रुपियाँ ट्याक्स कमिसन होइन। अनि यसमा कति छ है, यसमा छ यसमा 28 रुपियाँ, 133 र 28 यहीँ जोडिदिन्छु है। 133 प्लस 28 161 कमिसन, अनि तेलको 161 है, तेलको 85 भागा आज 33 गरिदिन्छु, सर्भिस गरे होइन, 33 इन्टु 165 अनि 425 प्लस 161 भनेपछि 590, 600 नै भनौँ न। ल यो 600 मैले निकालिदिएँ है, 600 निकालिदिएँ। ल यही हो कमाइ आजको, 600 त खर्च मात्रै भइहाल्यो। 5 6 7 8 9 10 11 12 13 14 15 16 16 1650, सबै गरेर 1650 कमाइ भएको रहेछ आज। चोखो बचत है 1650, सबै कटाएर 600 रुपियाँ उता कटाएर 1650। ल यही हो, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। भिडियोमा जोडिएर बस्नु होला। भोलि आज यति कमाइ भयो, भोलि कति हुन्छ थाहा छैन है, त्यही भएर ल यही हो, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। अनि अहिले चाहिँ म यही भिडियो बन्द गर्छु, यही हो कमाइ देखिहाल्नुभयो होइन। ल अहिलेलाई गुड नाइट भन्छु सबैलाई, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल ल बाई, गुड नाइट।